सर्वप्रथम हजुरलाई देखेर चाहिँ एउटा गीत गाउँछु ल।
हजुर, मैला देखेर।
हजुर। एहे आएको रहेछ औँसीबैको रूपैले, स्वागत गर्छु मोमबत्ती धुपैले। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। सो माला देखेर हुन त म त्यस्तो लाइभ दोहोरी कुनै ठाउँमा धेरै खेलेर आएको मान्छे त होइन, भर्खरै सिक्दैछु।
हजुर,
सबैले माया गरिदिनु भएको छ, राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। गोर्खा मनका मना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना। हे छिट्टै घरमा लैजाउ न ओए छत्र, लैजाउ न ओए छत्र, अन्तै पहिला गइदिन्छु म नत्र। गोर्खा मनका मना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना। हे मैले विचार गरेकी छु इन्द्रेणीमा जाने, मैले विचार गरेकी छु इन्द्रेणीमा जाने। गीत गाउने नगाउने भन्देऊ विचार, रबिन लामिछाने, रबिन लामिछाने। रहर छ रबिनलाई भेट्न, भेटेर मन तिर्खा मेट्न। नमस्ते छ जालो झोरीले है, म आउँछु कैलालीबाट, तिमी आऊ काठमाडौँबाट, भेटौँला इन्द्रेणी ओरीले है। हे भो भो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हे माया राख्ने कहाँ होला चौतारी, कहाँ होला चौतारी, तिम्रै यादमा हिँड्दैछु भौतारी, रुँदै रुँदै जान्छु मेलैमा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलैमा।
दर्शकहरूलाई स्वागत छ। आज पनि म एकजना नयाँ प्रतिभासँग कुराकानी गर्न गइरहेको छु। पछिल्लो समय विशेष गरी सामाजिक सञ्जालमा आफ्नो सुमधुर स्वरका कारण चर्चामा रहनुभएकी, भाइरल हुनुभएकी गायिका काजल जोशी आज कुराकानीको निम्ति यहाँ उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। काजलजी, स्वागत छ।
Thank you so much सबैजनालाई।
तपाईँ टिकापुरमा रहनुहुन्छ, ठ्याक्कै काठमाडौँ आउनुको कारण के थियो, अहिले काम विशेष के थियो?
मेरो घर त कैलाली कचालीमा छ। म टिकापुर चाहिँ पढाइको लागि थिएँ, अहिले काठमाडौँ।
हजुर, ए हजुर
अब गाउँमै कति बस्नु, काठमाडौँको सिचुएसन कस्तो छ?
हजुर, मतलब सिचुएसन भन्नाले मतलब तपाईँ अलिकति पछिल्लो समय अलिकति यो गायकीलाई लिएर निकै तारिफ भइरहेको बेला त्यसैसँग सम्बन्धित केही काम परेर आउनुभयो होला काठमाडौँ, के थियो अलिकति बताइदिनु न।
एकदमै हजुर। वास्तवमा चाहिँ अब गीत सङ्गीत त छँदैछ, मैले यसलाई छोड्ने कुरा पनि भएन होइन।
हजुर
पढाइ छ अलिकति, पढाइको साथसाथमा गीत सङ्गीत पनि। हजुर।
हजुर, गीत सङ्गीत के थियो? तपाईँ चर्चामा त भर्खर भर्खरै आउनुभयो, केही समय पछिल्लो समय मात्रै, त्योभन्दा अगाडि पनि कुनै यस्तो गाउने ओर्ने गर्नुहुन्थ्यो कि हालै मात्रै तपाईँ अलिकति आफ्नो स्वर आफैलाई कहिले चिन्नुभयो तपाईँले आफूले आफूलाई?
होइन, म गाउन चाहिँ सानैदेखि एकदमै गाउँथेँ, किनभने घरमा मम्मीले पनि गीत, उहाँको स्वर पनि एकदमै राम्रो छ, घरमा गाइराख्नुहुन्थ्यो।
हजुर
सो मैले पनि ट्राई गरेको थिएँ। हुन त म कुनै पनि एल्बम रेकर्ड भएको छैन।
हजुर
टिकापुरमा हुँदाखेरि चाहिँ हेलो टिकापुरबाट मेरो इन्टरभ्यू सुरु गरिदिनु भएको थियो।
हजुर
सो सबैले माया गरिदिनु भएको छ, उहाँहरूको मायाले गर्दाखेरि यहाँसम्म आइपुगेकी छु।
हजुर हजुर, दर्शकहरूलाई अलिकति कौतूहलता नि भइसक्यो होला कस्तो छ उहाँको स्वर भनेर, एकचोटि दर्शकहरूलाई एउटा कुनै गीतको एउटा टुक्का सुनाइदिनु न।
सर्वप्रथम हजुरलाई देखेर चाहिँ एउटा गीत गाउँछु ल।
हजुर, मैला देखेर।
हजुर। एहे आएको रहेछ औँसीबैको रूपैले, स्वागत गर्छु मोमबत्ती माला देखेर।
कस्तो मलाई नि गाउन आउने भए दर्शकहरूले पनि कति रमाइलो हुन्थ्यो। अब विडम्बना मलाई गाउन भनेपछि कति पनि आउँदैन। जस्तो तपाईँले सुरुमा त्यो इन्टरभ्यू दिनुभयो, त्यसमा तपाईँको स्वरको चौतर्फी चर्चा भयो होइन, ठ्याक्कै कस्ता कस्ता प्रतिक्रिया आएको थियो तपाईँहरूलाई, अहिलेसम्म के छ त्यो बारेमा अलिकति बताइदिनु।
अब अलिकति माया गरिदिनु भएको थियो काजलजी, अलिकति अब अलि लाइभ दोहोरी पनि गाउँछु होइन, हुन त त्यसरी दुई तिनचोटि मात्रै गएको छु।
हजुर हजुर
एकचोटि टिकापुर हुँदाखेरि चाहिँ सानो गरेका थियौँ हामीले लाइभ, त्यसपछि इन्द्रणीमा गरेँ, अनि आज पनि अलिकति भएको थियो सानो।
हजुर
हुन त म त्यस्तो लाइभ दोहोरी कुनै ठाउँमा धेरै खेलेर आएको मान्छे चाहिँ होइन, भर्खरै सिक्दैछु।
हजुर
सबैले माया गरिदिनु भएको छ, राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ।
हजुर। जस्तो त्यो स्वरलाई लिएर कोही प्रभावित भएर केही अफरहरू गर्नुभएको छ गायकी, त्यो केही छ?
हजुर, एक दुईवटा चाहिँ एल्बममा काजलजी स्वर दिनु पऱ्यो भन्नुभएको छ, किनभने मलाई सङ्गीतको बारेमा के पनि थाहा छैन, कुन मोडमा के अरे हार्मोनियम ट्युन चाहिँ एउटा छ भने अर्कैमा गइदिन्छ होइन।
हजुर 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 हजुर
मैले आफ्नो मूल्याङ्कन आफै गरेँ, मैले सङ्गीत सिक्न जरुरी छ, सो अब क्लास पनि लाने सोच गरेको छु।
हजुर। भनेपछि अहिलेसम्म सिक्नु भएको छैन। यो पछिल्लो समय कतिपय रियालिटी सोहरू पनि आए, यही लोक सङ्गीतलाई लिएर नि हालै लोक स्टार भयो, निकै चर्चा पनि भयो, त्यसमा भाग लिउँ भने त्यस्तो केही आएन तपाईँलाई?
हजुर, मेरो सोच भन्नुभएको अहिले चाहिँ म अलिकति परिपक्व छैन होइन, मैले कुनै सबै कुराहरूको नलेज लिनु छ त्यसपछि।
हजुर हजुर हजुर। जस्तो अब तपाईँलाई व्यक्तिगत रूपमै अलिकति स्वरले अलिकति आधुनिक गीतलाई पनि सुट गर्ने हो कि जस्तो देखिन्छ, ठ्याक्कै तपाईँको चोइस चाहिँ लोकगीतमै हो अथवा आधुनिक गीतमा पनि हो, के छ अलिकति बताइदिनु।
हुन त मैले लोकदोहोरी गीत गाउँछु भनेर मैले अरू गीत नसुन्ने पनि होइन, हुन त म सबै खाले सङ सुन्छु है।
हजुर हजुर
आधुनिक गीतमा धेरै बानी परेर होला लोकदोहोरी गीत गाउने, आधुनिक गीत गायो भने चाहिँ भाका लोकदोहोरीमा मिलिहाल्छ कि त्यही भएर हजुर प्याटर्न भनेको चाहिँ लोक।
हजुर। भनेपछि लोकदोहोरीमै बढी।
हजुर,
हजुर। जस्तो अहिले आएर तपाईँले इन्द्रणीमा पनि लाइभ दोहोरी गाउनुभयो भन्ने छ होइन, त्यहाँ के थियो, कुन गाउनुभएको थियो, कोसँग गाउनुभएको थियो अलिकति, र एक टुक्का त्यो त्यहाँ गाएको गीत पनि गाइदिनु।
त्यहाँ चाहिँ छत्र साई हुनुहुन्थ्यो, किनभने अहिले एकदमै हतार पनि भएको थियो, अलिकति साँझको टाइममा गएर इन्द्रेणी समाजमा चाहिँ गाएको थियो, छत्र साई हुनुहुन्थ्यो होइन, उहाँको मेम्बर पनि हुनुहुन्छ उहाँ, सो रमाइलो भएको थियो।
हजुर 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 हजुर। के थियो अलिकति एउटा?
एहे गोर्खा मन कामनामा गएको थियो है।
हजुर
गोर्खा मनका मना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, हे छिट्टै घरमा लैजाउ न ओए छत्र, लैजाउ न ओए छत्र, अन्तै पहिला गइदिन्छु म नत्र, गोर्खा मनका मना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
हजुर। पछिल्लो समय
अलिकति रमाइलो भएको थियो, अलिकति यस्तो कुराहरू नगऱ्यो भने खासै रमाइलो पनि हुँदैन होइन, सो राम्रो भएको थियो।
त्यसो त यो पछिल्लो समय एउटा बहसको विषय नै बनेको छ, लोकदोहोरीमा अलिकति विकृति नै बढ्यो शब्दलाई लिएर, त्यस्तै त्यस्तै रोचन भए, सामाजिक सञ्जालमा पनि त्यस्तै मात्रै भाइरल हुनुभयो भन्ने चर्चा पनि हुन्छ, यसलाई लिएर के भन्नुहुन्छ तपाईँ?
हजुर, त्यस्तो होइन, अब सुरुमा चाहिँ सुरुको टुक्कामा चाहिँ यस्तो कुरा गरेको सुहाउँदैन होइन, गाउँदै जाँदाखेरि चाहिँ त्यस्तो त्यो भन्ने चाहिँ त्यो ठाउँ आयो भने अवश्य भनिन्छ।
हजुर हजुर। भनेपछि त्यो कहानीले माग्दै गएपछि त्यसलाई जायज रूपमा लिनुपर्छ।
हजुर, माग्दै गएपछि। हजुर हजुर हजुर।
जस्तो पछिल्लो समय यसरी यो सामाजिक सञ्जालमै गाएरै भाइरल हुनुभएकी अर्को गायिका हुनुहुन्छ कमला घिमिरे, उहाँले हालै एउटा गीत पनि निकालिसक्नु भएको छ, चर्चामा हुनुहुन्छ। उहाँलाई तपाईँले कहिले चिन्नुभएको थियो? तपाईँ र सायद तपाईँको उहाँको चर्चा एउटा एउटै समयमा कमलापछि कमला जस्तै भनेर पनि तुलना गरिएको थियो, यसलाई लिएर के भन्नुहुन्छ?
कमला घिमिरेको चाहिँ मैले इन्द्रेणी.कममा चाहिँ राजु परियारसँग गाएको देखेको थिएँ।
हजुर
सो एकदमै राम्रो छ, त्यति सानो उमेरमा पनि एकदमै राम्रो प्रगति गर्नुभएको छ है।
हजुर हजुर
सो अहिले भर्खरै ट्रेन्डिङ नम्बर 1मा अझ पनि परेको छ चिया छानेको, त्यो गीत चाहिँ एकदमै राम्रो प्रतिक्रिया पाइराखेकी छिन् बहिनीले।
हजुर हजुर हजुर
आगामी दिनमा पनि बहिनीलाई यस्तै प्रगति गरेको देख्न पाऊँ, सुन्न पाऊँ।
हजुर।
सो मेरो तर्फबाट एकदमै शुभकामना छ।
अहिले काठमाडौँ आउनुभयो, काठमाडौँ त अब चर्चित चर्चित कलाकारहरू रहने ठाउँ पनि भयो होइन, यो गीत सङ्गीतको लागि यो यही सेन्टर पोइन्टको रूपमा हेरिन्छ। जस्तो तपाईँलाई अहिले काठमाडौँ आएला कुनै चलेको गायकसँग यसरी लाइभ दोहोरी गाउने त्यस्तो केही इच्छा छ?
गाउन इच्छा चाहिँ छ, धेरैजनासँग छ, सो अब गाउनुपर्छ जस्तो लागिरहेको छ।
हजुर। विशेष गरी कोसँग तपाईँलाई लाइभ दोहोरी गाउनु पाएँ भन्ने जस्तो हुन्छ एउटा चाहना?
मलाई चाहिँ लाइभ दोहोरीमा चाहिँ धेरै मनपर्ने भनेको रबिन लामिछाने है, उहाँले चाहिँ एकदमै राम्रो गाउनुहुन्छ, टुक्कालाई पनि एकदमै सोचेर बुझेर एकदमै मेल खाने, उहाँको म फ्यान पनि थिएँ।
हजुर
अस्तिको एउटा इन्टरभ्यूमा चाहिँ भर्खर केटिएम आएको बेला इन्टरभ्यू दिएको थिएँ रवि लामिछानेको लागि चाहिँ, रबिन है, रबिन रबिन रवि होइन रबिन, उहाँको लागि एउटा टुक्का चाहिँ गाइदिएको थियो।
हजुर हजुर हजुर
उहाँले चाहिँ त्यो इन्टरभ्यू हेर्नु भएको रहेछ।
हजुर
त्यो इन्टरभ्यू हेरेर चाहिँ मलाई उहाँले फोन गर्नुभएको थियो, काजलजी मेरो फ्यान त धेरै देखेको थिएँ तर यस्तो दोहोरीबाट गाइदिनु भयो, रातभरि हेरेँ त्यो भिडियो भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँसँग गाउने भनेर पनि कुरा भएको थियो। उहाँ चाहिँ दिनभरि मलाई पर्खिनु भएको रहेछ इन्द्रणीमा होइन। अगाडि चाहिँ मिडियाको कारणले गर्दाखेरि म जान सकिनँ, त्यही भएर उहाँसँग दोहोरी हुन सकेन।
हजुर हजुर
सो हिजो पनि बोलाउनु भएको थियो, हिजो मलाई अलिकति सन्चो पनि थिएन, त्यसैले भोलि आज चाहिँ उहाँ पोखरा जाँदै हुनुहुन्छ।
हजुर हजुर।
सो आयो भने
कुन गीत थियो त्यो अलिकति हामीलाई सुनाइदिनु न, जुन तपाईँले रबिन लामिछानेको लागि गाउनुभएको थियो?
ओके। हे मैले विचार गरेकी छु इन्द्रेणीमा जाने, मैले विचार गरेकी छु इन्द्रेणीमा जाने, गीत गाउने नगाउने भन्देऊ विचार, रबिन लामिछाने, रबिन लामिछाने, रहर छ रबिनलाई भेट्न, भेटेर मन तिर्खा मेट्न, नमस्ते छ जालो झोरीले है, म आउँछु कैलालीबाट, तिमी आऊ काठमाडौँबाट, भेटौँला इन्द्रेणी ओरीले है।
निकै राम्रो स्वर तपाईँको। मैले यो तपाईँको सुरुमा अन्तर्वार्ताको क्रममा जुन गाउनुभएको थियो गोलबन्दी बोलको गीत, त्यसलाई पनि लिएर दर्शकले निकै मन पराउनु भएको थियो। हामी एक टुक्का त्यो गीत सुन्छौँ अनि अन्त्यमा जान्छौँ।
ओके। हे भो भो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
जस्तो गाउँठाउँमा तपाईँले पूजाआजामा त्यतातिर यस्ता गीतहरू पहिले गाउँदाखेरि त्यहाँका यो जुन इन्टरभ्यू दिनुभयो त्योभन्दा अगाडि पनि त्यहाँ गाउँलेहरूको यस्तो प्रतिक्रिया आउँथ्यो नि, यस्तो तिम्रो स्वर यो छ, राम्रो छ, यसरी अवसर खोज राम्रो हुन्छ भनेर, त्यही भनेर तपाईँ इन्टरभ्यूतिर आउनुभयो अथवा के थियो त्यो सुरुवातको अलिकति सम्झिदिनु न।
त्यस्तो त गाउन चाहिँ म सानै बच्चैदेखि गाउँथेँ, स्कुलमा प्रोग्राम भयो भने पनि गीतहरू त गाउँथेँ होइन।
हजुर
सो काजलले गाउनुपर्छ भन्नुहुन्थ्यो। अब गाउँतिरको मान्छे कस्तो भने उनीहरूको कन्सेप्टमा गीत सङ्गीतमा लागेको मान्छेहरूलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोण पनि अरूभन्दा डिफ्रेन्ट छ।
हजुर हजुर
मम्मीले चाहिँ तैँले पढेरै केही गर्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर
म टिकापुरमा बस्दाखेरि चाहिँ हेलो टिकापुरमा चाहिँ अङ्कित सरले मेरो आवाज सुनेर चाहिँ काजलजी म तपाईँको इन्टरभ्यू लिन्छु भन्नुभएको थियो।
हजुर हजुर
त्यहाँबाट चाहिँ सुरुवात गरेर केटिएमबाट पनि जानुभएको थियो थुप्रै मिडियाहरू। अस्ति म गाउँमा घरमा कचाली हुँदाखेरि पनि घरैसम्म 3-4वटा मिडियाहरू पुग्नु भएको थियो।
हजुर हजुर।
त्यसैले गर्दाखेरि पनि अलिकति गाउँमा पोजिटिभ सन्देश गएर सो यहाँसम्म आएकी छु।
भनेपछि अहिले अलिकति आमाहरूको अथवा गाउँलेहरूको दृष्टिकोण केही परिवर्तन भएको छ?
हजुर, सो हजुर।
सकारात्मक हुन्छ अहिले। मान्छे यति राम्री हुनुहुन्छ, स्वर त्यस्तै सुमधुर छ, उमेर पुगिरहेछ, प्रेम प्रस्ताव कतिको आउँछ पछिल्लो समय भाइरल भएपछि त्यस्तो के छ अलिकति हाम्रो दर्शकहरूलाई सेयर गरिदिनुहोस्।
त्यस्तो चाहिँ छैन छैन।
छैन?
सो अहिले फेसबुकहरूतिर चाहिँ एकदमै काजलजी म तपाईँको फ्यान हो भन्ने रिक्वेस्टहरू धेरै आउँछ।
हजुर हजुर
सो सबैले राम्रो साथ दिइराख्नु भएको छ है।
हजुर
आगामी दिनहरूमा पनि यसरी उहाँले साथ दिएन भने त अवश्य पनि म माथि उठ्न सक्दैन।
हजुर।
सो त्यही भएर माया गरिराख्नु भएको छ।
जस्तो अन्त्यमा हामी तपाईँको एउटा गीत जो तपाईँको त्यहाँको स्थानीय लेभलमा अलिकति चर्चित छ त्यता गाइन्छ, यो हामीले अझ भनौँ भने यो सहरमा त्यति साह्रै चर्चा नभएको कुनै एउटा गीत तपाईँको स्थानीयतिरको एउटा सुनाइदिनु र हामी बिदा हुन्छौँ।
हाम्रो गाउँठाउँमा चाहिँ मैले जस्तो गीत गाइरहेको छु नि यस्तै गीतहरू गाउनुहुन्छ।
हो, त्यहाँको लोकालिटीको कुनै पहिचान हुने खालको यस्तो केही छैन?
हजुर। छैन छैन,
अलिकति पुरानो ढाँचाको कुनै एउटा गीत सुनाउनु न त्यसो।
एकदमै पहिला आएको चाहिँ ओके। हे माया राख्ने कहाँ होला चौतारी, कहाँ होला चौतारी, तिम्रै यादमा हिँड्दैछु भौतारी, रुँदै रुँदै जान्छु मेलैमा, सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलैमा।
पछिल्लो समय निकै चर्चा पाइरहनु भएको छ, तपाईँको चर्चाले अझै उचाइ लियोस्, तपाईँको करियर पनि राम्रो हुँदै जाओस्, हामी यही कामना गर्दै आजलाई छुट्टिन्छौँ।
हजुर, thank you so much. यति टाढाबाट तपाईँले पनि यति दुःख गरेर एकदमै अमूल्य समय दिनुभएको छ, त्यसको लागि तपाईँलाई पनि thank you so much भन्न चाहन्छु।
नमस्ते।